नमस्कार सबैलाई, मेरा फेसबुक अनि युट्युबका सम्पूर्ण साथीभाइहरूलाई म फेरि मेरो यो भिडियोमा स्वागत जनाउँदछु। र आज म तपाईहरुलाई एकजना यस्तो व्यक्तित्वसँग भेट गराउँदैछु है, र तपाईहरुलाई सबैलाई थाहै भएको कुरा हो, आजभन्दा धेरै वर्ष अगाडि कालिम्पोङमा एउटा लोकल च्यानलको लहर चलेको थियो र तपाईहरुलाई थाहै छ है, त्यस समय कालिम्पोङमा एकमात्र हिल च्यानल, तपाईहरुलाई कालिम्पोङमा लोकल च्यानल भन्ने बित्तिकै हिल च्यानल अझै पनि हामीलाई सम्झना आउने गर्छ। र आउनुहोस्, तपाईहरुलाई म लिएर जाँदैछु हिल च्यानलका डाइरेक्टर जिलास घतराजज्यूकोमा र उहाँको घरमा लगेर उहाँसँग एकछिन हामी बात मार्नेछौँ, ती कतिपय उहाँसँग हामी कुरा गर्नेछौँ, गफ गर्नेछौँ। र आउनुहोस्, तपाईँ पनि मसँग जिलास दाजुको घरमा जाउँ अनि उहाँसँग एकछिन गफ गरौँ। र म आइपुगेको छु जिलास दाजुको घरमा है। यहाँबाट अब हामी भित्र पस्नेछौँ। यहाँ हुनुहुन्छ जिलास दाजु। ए नमस्कार दाजु।
नमस्कार भाइ।
हुँदैछ काम है, चल्दैछ?
चल्दैछ त हौ।
ए ल है दाजु, आज आइपुगेँ है, सानो एउटा दाजुको इन्टरभ्यू जस्तो लिने है सोचेर म आएको छु है। ल दाजु, अब एकछिन इन्टरभ्यू लिउँ है, एकछिन बसेर मजाले गफ गरौँ, इन्टरभ्यू भन्दा पनि है पुरानो पुरानो कुराहरू सबै कुराहरू गर्नेछौँ। ल दाजु।
हुन्छ हुन्छ।
हस् हुन्छ।
मोहन भाइ आज कहाँबाट आइपुग्यो?
त्यही त हौ। र अहिले तपाईँहरूको समक्ष हुनुहुन्छ है हाम्रो जिलास दाजु, हिल च्यानलका डाइरेक्टर। र आउनुहोस् है दाजुसँग एकछिन हामी गफ गर्नेछौँ, इन्टरभ्यू भन्दा पनि गफ गर्नेछौँ है दाजु। नमस्कार दाजु।
नमस्कार भाइ।
अच्छा दाजु, अब धेरै प्रचलित है एक समयको हिल च्यानल कालिम्पोङले मानेको, त्यति बेला त अब च्यानल भन्ने मान्छेलाई थाहा पनि थिएन। त्यो समयमा तपाईँले कहाँबाट तपाईँलाई यस्तो खालको आइडिया आयो कि लोकल च्यानल खोल्नुपर्ने रहेछ भनेर अलिकति जानकारी गराइदिनुहोस् न त्यो दिनहरू।
अब भाइले है अब अस्तिदेखि नै मलाई दाजु तपाईँको इन्टरभ्यू गर्छु गर्छु भनिरहनु भएको थियो र म पनि अब अलिक निकै व्यस्तै भएँ। फेरि अस्ति भर्खरै अब हामीले 25 वर्षको जुन चाहिँ हिल च्यानलको एउटा होइन एनिभर्सरी पनि मनायौँ, स्थापना दिवस 25 वर्ष पुग्यो। खासमा चाहिँ अब हाम्रो चाहिँ अस्ति जनवरीमै हो, हाम्रो सुरु चाहिँ 17 जनवरी 1999 सालमा हो। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने चाहिँ अस्ति जनवरीमै गर्नुपर्थ्यो, तर जनवरीमा चाहिँ के भयो भने यसपालि अब त्यो जनवरीमा त हामी गर्दैनौँ, गऱ्यो भने फेब्रुअरीमा गर्छौँ, अब बेसी जाडो हुन्छ नि त, त्यसले गर्दा अब त्यति अब दर्शकहरू पनि हलमा आउँदैन होइन, त्यसले गर्दा चाहिँ अन्त त्यो भन्दा भन्दै यसपालि चाहिँ फेब्रुअरीमै माध्यमिकहरू थियो, फेरि त्यहाँबाट माध्यमिक अब त्यहाँबाट एचएसहरू पनि भइहाल्यो। अब त्यसले गर्दाखेरि अब पर्मिसनहरू पाएन हलको, त्यहाँबाट फेरि त्योहरू सकियो। त्यहाँबाट चाहिँ एकैचोटि यसपालि फेरि इलेक्सन भयो, इलेक्सनले गर्दाखेरि फेरि कोड अफ कन्डक्ट सुरु भइहाल्यो। त्यहाँबाट त्यो सकेर चाहिँ अब गर्नु पऱ्यो भनेको फेरि यसपालि अब पाहाडको बाटोले गर्दाखेरि होइन धेरै नै अब पन्बूबाट त घुमेर अब धेरै नै हिँड्नु पऱ्यो, त्यसले गर्दा त यातायातको पनि सुविस्ता भएन। त्यसले गर्दा अब त्यतिकै त्यतिकै भएर अस्ति भर्खर चाहिँ अब हामीले नोभेम्बर 16 तारिक है त्यो दिन चाहिँ एउटा राष्ट्रिय प्रेस दिवस पनि थियो, त्यसले गर्दा चाहिँ हामीले त्यो दिन मनायौँ। अब त्यो चाहिँ अलिकति मैले अब भाइले सोधेको हिसाबले होइन सुरुवात चाहिँ भनिदिइहालेँ। र यो सुरु चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ अब मेरो चाहिँ अब सुरुको कुरा गऱ्यो भने चाहिँ म चाहिँ अब पहिला चाहिँ म फिल्म लाइनमा थिएँ। म चाहिँ हाम्रो तुलसी घिमिरे दाजु है उहाँको फिल्मको चाहिँ म डिस्ट्रिब्युटर।
हजुर
उहाँमा चाहिँ कसरी पुगेँ भन्दाखेरि हाम्रो यहाँ कालिम्पोङमा प्रवास मिठाई दोकान भन्छ, त्यो अब तपाईँहरूलाई थाहा छ होइन।
हजुर हजुर हजुर।
उहाँको चाहिँ हाम्रो काब्लु भेना जो चाहिँ अब 2-3 साल भयो उहाँ बित्नुभयो, उहाँले चाहिँ मलाई पहिला चाहिँ अब हामी उहाँकोमै अब त्यो रासिन खान्थ्यौँ, उहाँको बाबाको चाहिँ रासिन दोकान थियो। त्यसले गर्दाखेरि उहाँले चाहिँ अब मलाई त्यो म जब माध्यमिक दिएँ होइन, माध्यमिक दिएपछि चाहिँ अब किन बसी बसौ भनेर फिल्ममा नेपाल जाऊ तिमी फिल्म चलाउनुपर्छ भनेर मलाई पठाउनु भयो क्या।
अच्छा अच्छा, हजुर हजुर हजुर।
त्यो चाहिँ अब निकै अगाडि नै हो, झन्डै 90तिर हो, 1990 सालतिर होला होइन। लाउरे फिल्म चाहिँ मैले नेपालमा चाहिँ पुरा चलाएको अब लाउरे है, लाउरे फिल्म अब यति प्रचलित थियो कि त्यो काठमाडौँमा चाहिँ अब फिल्मको पनि अलिकति भनिदिइहाल्छु है युवान भाइ है।
भन्नुहोस् न। हजुर हजुर हजुर, भन्नु नि।
के छ भने नि फिल्म चाहिँ अब नेपालमा चाहिँ त्यति बेला अब लाउरे फिल्मलाई चाहिँ इन्डियन फिल्ममा गनियो क्या। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ बसेर हामीले अब त्यति बेला चक्का सिस्टम थियो अन्त, तर हल चाहिँ नपाएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब त्यो लाउरे फिल्म चाहिँ त्यो भ्रिकुटी मण्डप भन्ने जग्गा छ काठमाडौँमा, त्यहाँ चलाएको।
हजुर,
त्यहाँ चाहिँ 6 महिना चलेको थियो लाउरे चाहिँ।
लौरे है।
ल 6 महिना चाहिँ अब मैले नै चलाएको, त्योभन्दा अझ बेसी पनि अब अरू भाइहरूले पनि अरू पनि थियो ड्युटी गर्ने होइन, उनीहरूले पनि चलायो होला त्यस्तो क्या। 6 महिना चल्यो। त्यहाँबाट चाहिँ अन्त म अब फिल्मपट्टि लागेँ। त्यहाँबाट गर्दै गर्दै त्यहाँबाट फेरि म यता आएर आसामहरू पनि म यता लागेँ। अन्त अब यो फिल्ममा चाहिँ अब मलाई चाहिँ अब काब्लो भेनाले पठाउनु भयो हो, तर मलाई त्यहाँ गाइड गर्ने चाहिँ मेरो गुरु चाहिँ भनौँ न अब होइन, अरुण रसाइली दाजु, अहिले जो होइन उहाँ पनि अब रिपोर्टरै हुनुहुन्छ है।
अच्छा अच्छा, हजुर हजुर हजुर।
उहाँ र म चाहिँ अब मभन्दा चाहिँ उहाँ सिनियर, उहाँ चाहिँ अलिक पहिल्यै फिल्म डिस्ट्रिब्युसनपट्टि जानुभएको, उहाँ चाहिँ अब एउटा कलाकार पनि हो, फिल्मतिर पनि खेल्नु पनि भएको छ धेरै फिल्मतिर तुलसी दाजुको। र त्यसरी चाहिँ अब होइन फिल्मपट्टि लाग्यो। त्यहाँबाट फिल्मपट्टि लागेर फेरि अब सोच हुन्छ आफ्नो आफ्नो होइन, त्यहाँ अब बस्दा बस्दै त्यहाँबाट अन्त तुलसी दाजुहरूसँग म झन्डै 5 वर्ष जस्तो काम गरेँ। त्यहाँबाट चाहिँ म अब यता आएर मैले अब आफै केही गर्नुपर्छ होइन, अब नेपालको सबै त देखियो अब होइन, आफ्नो पनि यहाँ केही हुनुपर्छ। फेरि हामीलाई पहिलादेखि अलिकति चेतना थियो नि त होइन, अब अलिकति यहाँ आफ्नो जग्गामा के हुनु गर्नुपर्छ भन्ने। अब 86को आन्दोलनहरू पनि अब त्यति बेला झन्डै अब 17-18 वर्षको थिएँ म त्यति बेला। अब त्यो आन्दोलनहरू पनि लडेको, अब कम्युनल फिलिङ भन्ने अब होइन गोर्खाल्यान्ड हुनुपर्छ भन्ने कुराहरू पनि थियो अब मनमा होइन।
त्यो समयमा
अब त्यो दूरदर्शनको त्यो उयोहरू होइन, त्यहाँ अब त्योभन्दा अगाडि म सोसियल वर्कहरू पनि पुरा गर्थेँ होइन, अब गाउँघरमा अब होइन, अब अहिले पनि अब सोसियलहरू त प्रायः गरिन्छ, तर अब त्यति बेलादेखि नै गर्दै गर्दै आएको। त्यहाँबाट होइन अब हामी पनि एउटा केही च्यानल चाहिँ सुरु गर्नुपर्छ होला भन्ने सोच चाहिँ भयो क्या। त्यहाँ त्यो हुँदाखेरि चाहिँ म नेपाल त्यति बेला त्यहाँबाट म तुलसी दाजुहरूसँग काम गर्दै थिएँ होइन, त्यो मैले भनेँ। अब त्यहाँबाट आएर त्यहाँबाट फेरि पछि म 2 वर्ष चाहिँ हाम्रो त्यो विश्व बस्नेत भन्ने नेपालकै अब हिरो हुनुहुन्थ्यो, सिन्दुर फिल्म जुन चाहिँ पुरानो सिन्दुर फिल्म हो त्यसको चाहिँ हिरो हुनुहुन्थ्यो है।
अच्छा, पुरानो सिन्दुर, हजुर हजुर हजुर।
त्यहाँबाट उहाँले पछि अन्याय भन्ने पिक्चर बनाउनु भयो, अन्याय हो, अन्याय चाहिँ अन्त डाइरेक्सन चाहिँ तुलसी दाजुले नै गर्नुभएको थियो।
नेपाली फिल्म अन्याय है,
त्यहाँबाट म चाहिँ आएर अब तुलसी दाजुहरूसँग फिल्मको चाहिँ म छोडेर अब म केही गर्छु यतै भनेर आएको। तर फेरि मलाई उहाँ त्यो अन्याय चाहिँ अब म चाहिँ डिस्ट्रिब्युसनपट्टि अलिक ज्ञान भएको हुनाले अब नेपाल जहाँ जहाँ हल छ त्यो चाहिँ अब चक्का त्यो रिल लिएर चाहिँ जानु पर्थ्यो नि त।
घुम्नु पर्ने। अच्छा अच्छा
म चाहिँ त्यही कारण नेपालको चाहिँ अब मेची टु महाकाली चाहिँ सायद नेपालको मान्छे पनि घुमेको छैन होला, म चाहिँ त्यति घुमेको छु क्या। अन्त त्यो फिल्महरू लिएर जानु पर्थ्यो, त्यसो गर्थ्यो।
अच्छा अच्छा अच्छा।
त्यहाँबाट उहाँको पनि मैले 2 वर्ष जस्तो चाहिँ त्यो अन्याय फिल्म चलाइदिएँ होइन। त्यहाँबाट चाहिँ अन्त त्यहाँबाट चाहिँ अब मलाई भएन, त्यहाँबाट चाहिँ अब यता आएर म होइन अब नै गर्छु भनेर च्यानलको एउटा कन्सेप्ट गर्नुपऱ्यो भनेर चाहिँ अन्त गरेँ। अब त्यति बेला फेरि अब हामी त अब घराना हाम्रो त अब त्यस्तै होइन, घरमा अब उहिले पहिला त अब त्यस्तै हो, अब गाई बाख्रा स्याहारेरै हुर्केकोहरू, फेरि हामी अब 6 जना नानीहरू होइन, अब उहिले त प्रायः प्रायः त्यस्तै हुन्छ, 5-6 जना 8 जना।
त्यस्तो थियो, हजुर। सबै थियो, त्यस्तै हुन्थ्यो, थुप्रै हुन्थ्यो।
त्यसले गर्दा गर्दा अन्त अब इच्छा त छ नि, आफ्नोमा सोच पनि छ अब यो गर्दा हुन्छ भने, तर अब फाइनेन्सियली त फेरि केही पनि छैन होइन। अब त्यो हुन्छ नि, अब क्यामेरा चाहियो के चाहियो। त्यहाँबाट अब हाम्रो चाहिँ एउटा त्यति बेला हामी मेला ग्राउन्डमा फुटबल हेर्ने एउटा ग्रुप थियो क्या। फुटबल चाहिँ अब हामी मजा आउँछ, जुन ग्रुप चाहिँ अब जुन चाहिँ हामीले खोल्यौँ त्यो दाजु हाम्रो दिलीप दाजु, हाम्रो डिके दाजु होइन, त्यहाँबाट हाम्रो मेरो साथी चित्र, अन्त विनय, प्रवीण, अन्त हामी चाहिँ त्यो मेला ग्राउन्डमा। अन्त हाम्रो जुन चाहिँ अब सुरुको हिल च्यानलको अब डाइरेक्टर चाहिँ सुरेश विश्व दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो।
अच्छा अच्छा
हामीले 20 वर्षको जुन चाहिँ हामीले हिल च्यानलको 20 वर्षको स्थापना दिवस मनायौँ, त्यसमा उहाँलाई सम्वर्धना चाहिँ गर्नु पायौँ हामीले।
अच्छा अच्छा।
त्यसको 5-6 महिना बादमै दाजु खस्नुभयो, बित्नुभयो है। त्यो
ए, उहाँले चाहिँ हिल च्यानल भनेर नामकरण गर्नुभएको है?
हिल च्यानल चाहिँ होइन, हामी सबैजनै बसेरै गरेको।
ए,
त्यहाँबाट होइन सुरुमा चाहिँ अब सुरेश दाजु हुनुहुन्थ्यो, अब एज उहाँलाई चाहिँ हामीले डाइरेक्टर गरेर, तर अब हामी यता प्रोड्युसर चाहिँ भनौँ न हामी 6 जना थियो होइन।
उहाँ पनि हुनुहुन्थ्यो।
अन्त 6 जना मिलेर चाहिँ अब हामी त्यो पनि फुटबल हेर्दै सल्लाह गरेको, यसो गरौँ न यसो गरौँ न भन्दाखेरि अन्त अब फेरि त्यो त गऱ्यो, अब कति पैसा लाग्छ, फेरि एडिटिङ त हामी जान्दैन थियो।
अच्छा अच्छा।
अब क्यामेरा त म नेपालमा बस्दा अब क्यामेरा चाहिँ मलाई ज्ञान थियो होइन।
थाहा छ।
फेरि म जुन चाहिँ अब म विश्व बस्नेत दाजुकोमा जहाँ बसेँ उहाँको चाहिँ क्यामेरा पनि थियो त्यति बेला, त्यो VHS camera, त्यसले चाहिँ मलाई बिहाहरू पनि खिच्नु पठाउनुहुन्थ्यो क्या। उहाँसँग एउटा अझै राम्रो खिच्ने दाजु हुनुहुन्थ्यो, उसको एसिस्टेन्ट चाहिँ भएर म जान्थेँ।
अच्छा अच्छा अच्छा।
त्यहाँबाट अब त्यति बेला क्यामेराहरू चलाउनु मैले त्यहाँबाट सिकेको। तर अब यहाँ आएर त आफ्नो त केही पनि छैन, अब सबै हायरमा गर्नुपर्ने कुरो त थियो होइन। र पनि अब हामीले सल्लाह गऱ्यौँ र अब हामीले एउटा त्यति बेला कति चाहिँ लाग्ने रहेछ भनेर एउटा एस्टिमेट गऱ्यौँ होइन, त्यो गऱ्यौँ, त्यहाँबाट सल्लाह गऱ्यौँ, त्यहाँबाट हामीले सुरुको एपिसोड बनायौँ एउटा। त्यो चाहिँ अब हामीले अन्त सिलगढीमा गएर अब एडिटिङ गर्नेमा अब त्यति बेला त छाया छविहरू के के थियो, त्यहाँ हामी थुप्रो जग्गा गयौँ। अब एडिटिङ त फेरि हामीलाई चाहिँ अब मधेसको हिसाबमा र अब पहाडको हिसाबमा चाहियो नि त होइन, हाम्रो कन्सेप्ट अर्कै छ।
चाहियो, हजुर हजुर।
अन्त अब त्यो बिहातिर पनि अब त्यो झालाक झिलिक हालेर बनाउँछ मधेसको, तर अब यहाँ हाम्रो यहाँ चल्दैन, अर्कै हुन्छ।
अर्कै अर्कै हुन्छ यहाँको।
अन्त त्यो भएर अन्त हाम्रो चाहिँ एकजना त्यहाँ घुम्दै जाँदाखेरि त्यो एउटा MB video mix भन्ने जग्गा भेट्यौँ कि, त्यहाँनिर चाहिँ हामी एकदम अब हाम्रो सोच राम्रो थियो, अब हाम्रो इच्छा थियो होइन, भगवान्ले पनि त्यहाँ राम्रो ठाउँमा पुर्याइदियो क्या। त्यहाँ चाहिँ अशोक बाली भन्ने त्यहाँ हामीले एडिटिङ गर्ने चाहिँ उहाँलाई भेट्यौँ। उहाँ चाहिँ पन्जाबी हुनुहुँदो रहेछ हो।
अच्छा।
उहाँको मिसेस चाहिँ बिहारी थियो, तर उहाँ चाहिँ आमा चाहिँ उहाँको चाहिँ नेपाली रहेछ, फेरि मजाले नेपाली बोल्ने।
ए
अब हामी त फेरि मधेस लागेपछि त त्यही हो योहन भाइ हो, रिक्सावालाले हेप्छ हो, ला अब यसले ठग्ने हो कि भन्ने भइहाल्छ सोचै पहिला।
हजुर हजुर, हेप्छ हो नि।
अब त्यसले ठगोस् कि नठगोस् हाम्रो सोचाइ चाहिँ हुन्छ यसले ठग्छ हामीलाई, अब हाम्रो चाहिँ त्यो हुन्छ नि त।
ठग्छ।
त्यसले गर्दाखेरि चाहिँ अन्त उहाँसँग बातसात गऱ्यौँ ओऱ्यौँ होइन, त्यहाँबाट ल हुन्छ। त्यति बेला अब घन्टा सिस्टम, घन्टाको 200 रुपियाँ कि 300 रुपियाँ गरेर एक घन्टाको हो।
एक घन्टाको है?
अब त्यो त कति घन्टा लाग्ने एडिटिङ गर्नु त, अब त्यो 24 घन्टा पनि लाग्थ्यो कोही बेला त होइन। अब त्यो पैसा गऱ्यौँ जेसुकै होस् भनेर अब हामी 6जना साथीहरू मिलेर अलिअलि कन्ट्रिब्युसन गरेर फेरि हामीले त्यति बेला हाम्रो भरत स्टुडियोको क्यामेरा होइन, हाम्रो नाइडु गुप्तको उहाँको अब त्यति बेला उहाँ क्यामेरा चाहिँ उहाँहरूकोमा मात्रै थियो नि त कालिम्पोङमा, अन्त उहाँहरूकै क्यामेरा हामीले हायरमा लिएर चलायौँ होइन, चलायो।
हजुर हजुर, उहाँ थियो। हजुर हजुर हजुर।
त्यहाँबाट चाहिँ अब एडिटिङमा पुग्यौँ। त्यहाँ हामीले अब 17 जनवरी 1999 साल चाहिँ आइतबारको दिन थियो। हामी शुक्रबार सिलगढी गएको, शुक्रबार सन्चोबार चाहिँ एडिटिङ गरेर हामीले ल्यायौँ, क्यासेट ल्यायौँ ओऱ्यौँ। अब त्यहाँबाट त्यो त्यति बेला फेरि VHS cassette अब त्यो बेला त होइन, एडिटिङ फेरि कहाँ कम्प्युटर थियो, डेक टु डेक VCR हुन्थ्यो नि हो।
त्यति बेला हो नि। ए भिसिआर, हजुर हजुर हजुर,
अब त्यो एडिटिङ गर्ने ठाउँमा VCR पनि हुँदैन थियो, अब VCP हुन्थ्यो, एउटा चाहिँ भिडियो क्यासेट प्लेयर क्या, प्लेयर एउटा चाहिँ रेकर्डर हो नि त।
भिसिपी प्लेयर, हजुर हजुर,
VCR भनेको चाहिँ भिडियो क्यासेट रेकर्डर हो, त्यसमा चाहिँ रेकर्डिङ हुन्थ्यो, यसमा अब प्ले गऱ्यो, त्यहाँबाट अब फ्रेम टु फ्रेम काट्यो, म्युजिक हाल्यो।
रेकर्डर हजुर।
अब अहिले त केही छैन नि, अब अहिले त तिमीहरू पनि अब होइन ल्याउनु बाहिर चलाइरहेको छ सजिलो, अहिले त मोबाइलमै हुन्छ, अब हो सबै मोबाइलमै हुन्छ।
अहिले त गरिहाल्छ। म सबै मोबाइलमै हुन्छ।
हामी त अब अहिले पनि अब कम्प्युटर चलाउँछ, अब मोबाइलमा हुन्छ। त्यसले गर्दाखेरि अब त्यसरी गरेर ल्यायौँ। त्यहाँबाट ल्याएर हामी 6जना, अब हाम्रो डाइरेक्टर सुरेश दाजु, त्यो बनाउनु चाहिँ हामी दुईजना मात्रै गएको थियो सिलगढी चाहिँ, हाम्रो अरू ग्रुप चाहिँ गएन, लु तिमीहरू बनाएर ल्याऊ, ऊ गरौँ, राम्रो भयो भने चाहिँ टेलिकास्ट गरौँ। फेरि अब अर्को पनि म कुरा भनिहाल्छु है, त्यति बेला चाहिँ अब केबल, स्काई स्क्यान केबल हो, स्काई स्क्यान केबल थियो, अन्त मदन केबल पनि थियो।
अच्छा थियो हजुर।
हामीले चाहिँ अन्त स्काई स्क्यान केबलमा गएर उहाँहरूलाई हामीले चाहिँ अब यस्तो यस्तो सोच छ, हामीलाई अलिकति तपाईँले स्लट दिनुपर्छ भन्ने कुरा गऱ्यौँ होइन। अनि त्यसो गर्दाखेरि चाहिँ अन्त उहाँ त्यति बेला हाम्रो साइनी अङ्कल, मुमताज अङ्कल उहाँहरू हुनुहुन्थ्यो होइन। उहाँहरूले अन्त उनीहरूले पनि अब सल्लाह गरेर अब कस्तो प्रोग्राम हो के हो होइन, अब त्यो केबलको एउटा बिजनेस चलिरहेको छ, त्यति बेला त केबलै हो नि त फेरि मान्छेलाई होइन।
केबलै थियो अर्की, त्यही त थियो,
अब केबल धेरै पछिसम्म नै केबल थियो नि, अहिले भर्खर भर्खर त आयो अब यो होइन डिजिटल त।
भर्खर भर्खर आएको।
त्यहाँबाट अन्त उहाँहरूले पनि सल्लाह गरेर हुन्छ भनेर उहाँहरूले हामीलाई 1 घन्टाको त्यो VTV भन्ने आउँथ्यो क्या, त्यो यवन भाइलाई त अब थाहा छ कि छैन, VTV चल्थ्यो कि, त्यो VTVको बेलुका चाहिँ काटेर हामीलाई 7 बजीदेखि चाहिँ त्यो 8 बजीसम्म स्लट दिनुहुन्थ्यो कि।
ए हजुर, त्यो टाइम चाहिँ तपाईँहरूले हाल्नुहुन्थ्यो।
त्यो त्यहाँबाट अब ल्यायो होइन, क्यासेट बनाएर ल्यायो अरे अब गऱ्यो।
अच्छा अच्छा।
त्यति बेला चाहिँ अब हामीले फेरि सुरुमा चाहिँ अब त्यति बेला पोलिटिकल वे पनि थियो होइन, अब प्रायः प्रायः चाहिँ अब त्यो GNLF टाइममा होइन हामीले सल्लाह पनि गऱ्यौँ।
समय नै त्यही थियो।
अब हामीले त्यति बेला अब हाम्रो सिके प्रधान, स्वर्गीय सिके प्रधानज्यू कालिम्पोङको GNLFको प्रेसिडेन्ट हुनुहुन्थ्यो होइन, उहाँकै इन्टरभ्यू गर्नुपर्छ कि सुरुमा भन्यो होइन। अब त्यो पनि सोचेँ, अब त्यो पोलिटिकल वे पनि छ फेरि होइन। त्यहाँबाट फेरि अब यस्तो पनि छ, अब पोलिटिकल देखाउँदाखेरि अब सबै मान्छे पोलिटिकलपट्टि इन्ट्रेस्ट दिने हुँदैन, बा फर्स्टमै फ्लप हुने हो कि बा होइन, ए यिनीहरूको त पार्टीले पो खोलिदिएको रहेछ भन्ने हो कि होइन होइन।
हुँदैन हुँदैन। हजुर, सिधै भन्ने नै हो नि अब त्यो समय त हो नि।
अब त्यतापट्टि पनि सोच भयो, अन्त होइन जेसुकै होस् अब होइन यो पोलिटिकलपट्टि चाहिँ नजाउँ भनेर हामीले सुरुमा चाहिँ मोती प्रसाद शर्मा
शर्मा हाम्रो उहाँ, अच्छा अच्छा, बित्नुभयो हजुर।
जो अब उहाँ पनि बित्नुभयो होइन, उहाँको इन्टरभ्यू चाहिँ हामीले गरेका थियौँ।
फर्स्टमा।
फर्स्टमा चाहिँ मोती दाजुको इन्टरभ्यू गरेको थियौँ।
अच्छा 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 अच्छा
त्यहाँबाट अन्त अब इन्टरभ्यू मैले नै गरेको थिएँ होइन। त्यसमा हामीले अब न्युज पनि अब गर्ने त अब सबै मै हुन्थेँ होइन, न्युज बोल्ने पनि मै हुन्थेँ, इन्टरभ्यू मैले गरेँ। अब बिचरा अरू त साथीहरू मलाई सपोर्ट मात्रै गऱ्यो क्या, तिम्रो यस्तो राम्रो सोच रहेछ, ल हामी सपोर्ट गर्छौँ भनेर उहाँहरूले चाहिँ अब सपोर्ट गरेर अब सबै म गरेँ।
अच्छा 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 अच्छा।
त्यहाँबाट बनाएर ल्यायौँ हामीले। अन्त सबैजना हामी बसेर माथि हाम्रो गोपाल दाजु भन्ने, अहिले गोपाल छेत्री भन्ने, अहिले चाहिँ उहाँ त्यो स्टेटहुड डिमान्ड कमिटीमा हुनुहुन्छ SDCCमा, अहिले चाहिँ उहाँ हिलभ्यूमा इलेक्ट्रिसिटीमा काम गर्नुहुन्थ्यो। उहाँको घरमा उहाँकोमा VCP थियो क्या, त्यसमा हालेर हेऱ्यो, त्यहाँबाट हेऱ्यो होइन।
अच्छा,
अब त्यो त अब मतलब सेन्सर जतिकै हो नि त।
हजुर हजुर हजुर,
अब यो देखाउँदा चाहिँ हामी के हुन्छ, सबै साथीहरूले मन परायो होइन, हामी ग्रुपले होइन यो देखाउँ भन्यो। अन्त त्यो अब 17 जनवरीको आइतबारको दिन थियो, राति चाहिँ हामीले गएर केबलमा हाल्यो होइन।
दिनुभयो।
त्यहाँबाट सब कस्तो अब कालिम्पोङभरि हल्ला फेरि होइन, सबले अब हेऱ्यो नि त्यति बेला त घर घरमा अब हेर्थ्यो केबल है।
ल
त्यहाँबाट अन्त अब प्रोग्राम हिट भयो क्या अब त्यो एकदमै अब त्यो होइन, अब त्यो दूरदर्शनको अब त्यो प्रोग्राम नेपाली 10 मिनट 5 मिनटको हेरिरहेको बेलामा 1 घन्टाको नेपाली प्रोग्राम, त्यो पनि यहीँकै लोकलहरू अब त्यो अनुहारहरू होइन, त्यो देख्दा त अन्त भयङ्कर भयो।
राम्रो भयो प्रोग्राम। 10 त्यतिको आउँथ्यो।
अब प्रोग्राम त हिट भयो। त्यहाँबाट भोलिपल्ट अर्कोले एकजना मेरो साथीको बाउले पनि भन्नुभयो क्या, उहाँले अब यो यतिको प्रोग्राम चाहिँ त्यहाँ उहाँले पनि हेर्नुभयो, यो त राम्रो भयो, तिमीहरू चाहिँ अब दिल्ली बम्बईमा हो भने चाहिँ रातोरात तिमीहरू स्टार हुने क्या, मालामाल हुने, करोडपति हुन्थ्यो।
स्टार हो, त्यस्तो खालको हिट भएको थियो है।
अब तर त्यो अब हो नि, अब त्यो सबैलाई थाहा छ नि त, अब हिल च्यानल भन्नु त मुखमुखमा झुन्डिन्थ्यो नि होइन होइन त्यस्तो हो अब त्यो सुरुको चाहिँ होइन।
हो नि, मुखमा झुन्डेको थियो नि।
त्यहाँबाट अब चाहिँ अब सुरु गर्दै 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 त्यो चाहिँ अब सुरुवातको दिन है, स्टार्टिङ त्यो भएर त्यहाँबाट अब आज चाहिँ म अब होइन स्काई स्क्यान र त्यहाँबाट चाहिँ अब मदन केबलमा चाहिँ अब धेरै पछि गोर्खा च्यानल सुरु भयो, पछाडि धेरै पछाडि सुरु भयो नि।
स्टार्टिङ चाहिँ त्यसरी भयो, पछाडि सुरु भएको हो नि त है।
त्यहाँबाट हाम्रो नयन दाजु, पञ्चम, उहाँहरूले चाहिँ गोर्खा च्यानल सुरु गरेर त्यहाँबाट हाम्रो चाहिँ मदन केबल र अब हाम्रो कम्पिटिसनै भयो क्या।
हजुर हजुर, सुरु गरेको है।
त्यो गर्दाखेरि अब झन् कम्पिटिसन चाहिँ अलिक राम्रो पनि हुँदो रहेछ फेरि, मजा होइन, फेरि उहाँ उता यस्तो देखायो हामी यस्तो गर्नुपर्छ भन्ने क्या, त्यसले गर्दा कम्पिटिसनले पनि अलिक माथि पुर्याउँदो रहेछ।
अझै मजाले गर्नु हो, त्यो अझै
त्यहाँबाट चाहिँ त्यसरी नै अब गर्दै गर्दै त्यहाँबाट अरू च्यानलहरू अब थुप्रै आयो है, कति थुप्रै आयो।
त्यो पछाडि त बढ्दै गयो नि त है च्यानलहरू।
अब अहिले कतिजना त मेरैबाट पनि थुप्रैजना गए होइन, अब राम्रो राम्रो नामहरू पनि कमाइरहेको छ, थुप्रै छ, थुप्रै छ अब जानेहरू।
तपाईँकोबाट सिकेर पनि जानेहरू धेरै छन् नि है। ल
अब होइन जे नै भयो भने अब नगए पनि अहिले गऱ्यो भने अब जस्तो मेरोबाट एउटा गयो, एउटाकोबाट अर्को गयो, अर्कोबाट गयो होइन, अब सुरुवाती चाहिँ अब हामी नै हो होइन।
अर्को गयो, त्यो हुँदै गएको छ। तपाईँ होइन हो, कालिम्पोङमा अब च्यानल भनेर मान्छेलाई जुन सोच थियो नि, लोकल च्यानल पनि हुँदो रहेछ भनेर चाहिँ कालिम्पोङमा चिनाउने तपाईँ हो नि त है।
हो त्यो चाहिँ हो। अब म मात्रै चाहिँ नभनौँ, अब हाम्रो ग्रुप भनौँ न।
कालिम्पोङलाई त्यो थाहा थिएन, तपाईँ ग्रुप थियो, तर अब अहिलेसम्म अब हामीलाई याद भएको चाहिँ है, अब हामीले अलिक पछि चाल पायौँ होला नि त, सुरुवातको थाहा भएन होला है, थाहा भएन है,
होइन सुरुवाती त अब थाहा हुँदैन होइन, फेरि यस्तो हो नि त, ब्याकग्राउन्डमा बस्नेलाई त देख्दैन नि त, फिल्म पनि त अब करोड करोडमा बनिन्छ, त्यो हिरो र हिरोइनै मात्रै देख्छ नि होइन, देख्ने त
देख्दैन नि त, बनिन्छ देख्छ। अझै पहिला त हो नि हिरो हिरोइन र भिलेन मात्रै थाहा हुन्थ्यो, अब अरू त पछि आएर पो थाहा भयो त।
भिलेन मात्रै हो। अब डाइरेक्टर, म्युजिसियनहरू पर्दा पछाडि होइन थुप्रै हुन्छ नि त, त्यो चाहिँ अब त्यस्तै हो।
अन्त
अब यो लाइन चाहिँ यस्तो हो नि त, ब्याकग्राउन्डमा बस्नेलाई त देख्दैन नि त, फिल्म पनि त अब करोड करोडमा बनिन्छ, त्यो हिरो र हिरोइनै मात्रै देख्छ नि होइन, देख्ने त
देख्दैन नि त, बनिन्छ देख्छ। अझ तपाईँहरूले त्यो समाचार न्युज दिनुहुन्थ्यो नि, एउटा टाइम राखेको थियो नि है न्युजको त्यो समयमा।
त्यो चाहिँ अब हामीले चाहिँ 15 दिनमा देखाउँथ्यौँ, महिनामा चाहिँ हामीले दुईवटा प्रोग्राम मात्रै देखाउँथ्यौँ।
अच्छा अच्छा अच्छा,
जस्तो अब यो सन्डे देखायो होइन, अर्को सन्डे चाहिँ त्यही रिपिट गर्थ्यौँ हामीले। अब हामीलाई टाइम लाग्थ्यो नि त, अब त्यति बेला त अब सुटिङ गर्नु पऱ्यो होइन, अब त्यो अब एडिटिङ गर्नु त सिलगढी नै जानु पऱ्यो, एडिटिङ गर्नु शुक्रबार गयो, हामी शुक्रबार गयो, शनिबार पनि बस्नु पर्थ्यो, कोही बेला आइतबार बिहान आउँथ्यो, कोही बेला चाहिँ शनिबार बेलुका आउँथ्यो।
ए एडिटिङको कार्यक्रम भयो तल, यहाँ त थिएन हुँदैन थियो है एडिटिङ गरेर।
एडिटिङ गर्नु पुरा टाइम लाग्थ्यो नि त, त्यो थिएन नि, यहाँ कहाँ कालिम्पोङमा त केही त थिएन, केही त थिएन त्यति बेला।
कालिम्पोङमा थिएन त्यस्तो एडिटिङको उयो थिएन,
त्यो क्यामेरा भने नि अब भरत स्टुडियो र हाम्रो नाइडूको हो क्यामेरा, त्यो दुईवटा क्यामेरा थियो, त्यही क्यामेरा हामीले अब कोही बेला उनीहरूको कोही बेला उनीहरूको होइन, त्यो पनि उनीहरूकोमा बिहातिर बिजी हुन्थ्यो अब त्यो टाइममा, अन्त हुन्थ्यो।
त्यति नै हो क्यामेरा।
र पनि अब क्यामेरा यसो मिलाएर उ गरेर हामीले त्यसरी गर्थ्यौँ क्या। अन्त अब त्यो महिनामा चाहिँ अब हामीले दुईवटा एपिसोड चाहिँ बनाउँथ्यो, त्यो मोटामोटी 1 घन्टाको प्रोग्राम हुन्थ्यो हो।
दुईवटा प्रोग्राम चाहिँ हुन्थ्यो,
त्यसमै अब हामीले तर त्यति बेला चाहिँ न्युज भनेर चाहिँ अब पाउँदैन थियो, किनभने अब गभर्मेन्टको पनि कतिवटा रुल छ नि त होइन।
रुल्स थियो,
न्युज त अब खासमा अहिले पनि पाउँदैन न्युज भनेर त।
पाउँदैन, पक्का कुरा।
त्यति बेला चाहिँ हामीले जानकारी भनेर एउटा प्रोग्राम चलाउँथ्यौँ, त्यो हो जानकारी भन्थ्यौँ।
ए
अन्त जानकारीमा चाहिँ हाम्रो न्युजै हुन्थ्यो। ए हो त
न्युजै हुन्थ्यो है। दाजु मजा आयो है, मजाको कुरा, अब पुरानो कुराहरू जान्यौँ, धेरैलाई थाहा थिएन नि त है कालिम्पोङको लोकल च्यानल के हो कस्तो, अलिकति जानकारी दिनु चाहेको। र दाजु अब अहिले त टोटल सोसियल मिडियाको जमाना छ है, र हिल च्यानल चाहिँ किन यो फेसबुकतिर युट्युबतिर यति धेरै ढिलो आएको जस्तो हामीलाई अनुभव भयो, के कारणहरू होला है?
होइन, खासमा चाहिँ के हो भने अब मैले अघि पनि भनेँ नि, अब हामीलाई चाहिँ सुरुमा अब यो स्काई स्क्यान र मदन केबल, अब पछि त मदन केबल पनि हाल्यो, त्यो पनि जोड्छु ले, अब हामीलाई स्लट दियो उहाँहरूले, तर हामीलाई यहाँसम्म पुर्याउनु चाहिँ उहाँहरूकै योगदान हो नि त होइन। त्यहाँबाट एकैचोटि जब यो डिजिटल मिडिया आयो होइन, युट्युब फेसबुक आयो, त्यहाँबाट अब एकैचोटि त्यसमा स्वात्तै गइहाल्यो भने, किनभने अब हिल च्यानल त प्रचलितै थियो नि त, पछि चाहिँ अब अरू च्यानल आएर किनभने उहाँहरू चाहिँ अब डिजिटलपट्टि जाँदाखेरि चाहिँ अब फेमस भयो नि त खासमा। अन्त अब हिल च्यानल पनि अब नाम त छ अहिले पनि होइन, कछुवा दौडाइमा छ, तर अब दौडिरहेकै छ होइन।
अहिले पनि छ नि, अहिले पनि छ, दौडिरहेकै छ हो।
अन्त तर म चाहिँ किन गइनँ भन्दाखेरि अब केबलको धन्दा ठ्यापै हुने भयो। अब मान्छेले केबल राखेको छ लोकल च्यानलले गर्दा होइन, नभए त अब टाटा स्काई होइन, एयरटेल कुनै के, अहिले त जियोले यति सस्तोमा अब पुरै च्यानलहरू दिइरहेको छ।
त्यतिले गर्दा हो नि त हो, दुनियाँ छ नि। जियो
त्यहाँबाट अन्त केबलको एउटा भ्युवर छ नि त होइन, अब सबैको हात बुढाबुढीले त मोबाइल खेलाउनु सक्दैन नि त होइन, मोबाइलमै हेर्छु भनेर हुँदैन नि।
चल्दैन।
त्यो एउटा यस्तो पनि छ, अब अहिले पनि घरमा त्यो टिभीमा हेर्ने दर्शक छँदैछ होइन, किनभने त्यो चाहिँ म कसरी थाहा हुन्छ भने कोही बेला पिक्चर हाल्छु क्या, अब राम्रो राम्रो पिक्चरहरू पुरानो पुरानो नेपाली पिक्चरहरू हाल्छु कि, तर कोही कोही बेला चाहिँ अब त्यो काटिदिन्छु नि अब बिचबिचमा क्या, फोन आउनु थालिहाल्छ क्या।
छ दर्शक छ।
अब कोही बेला आफू कहाँ हिँड्नु परेको हुन्छ, अब कम्प्युटर अन गरिरहनु सक्दैन त्यति बेला, अन्त किन यस्तो मजाको आइरहेको थियो किन अब त्यो क्या फोनहरू आइहाल्छ क्या।
ए है, भने अझै पनि छ, हेरी छ हो।
अब अहिले पनि छ, अहिले पनि अब केबल चलिरहेकै छ, हाम्रो गाउँको भाइहरूले अब रोजगार चलाइरहेकै छ होइन, अब त्यो थुप्रै भाइहरूले अब केबलमा काम गरिरहेको छ होइन, अब केबल मालिककै पनि अब व्यवसाय चलिरहेकै छ।
चलिरहेकै छ,
त्यो हिसाबले चाहिँ अन्त म चाहिँ अब होइन जाँदिनँ अब, किनभने अब सबै यता डिजिटलपट्टि लाग्यो भने त केबल त सुक्छ, बन्द हुन्छ, जसले चाहिँ अब हामीलाई यहाँ पुर्यायो, फेरि त्यो गर्नु पनि ठिक होइन भन्ने सोच भयो।
सुक्छ।
त्यहाँबाट पछि पछि चाहिँ अब मैले अब फुल्ली डिजिटली चाहिँ अब बिचबिचमा चाहिँ अलिअलि हाल्दै थिएँ युट्युब फेसबुकतिर। अस्ति 15 अगस्तदेखि चाहिँ मैले अब अलिकति सामान पनि किनेँ मैले, अब अहिले त्यो डिजिटलमा अब युट्युब फेसबुकमा लाइभ हुने क्या, अब हुनु त अब अहिले मोबाइलबाट पनि भइहाल्छ नि त, तर अब म चाहिँ होइन 4टा 5, अब मेरो चाहिँ अब त्यो प्रोफेसनै अब मैले पहिल्यैदेखि नै त्यसरी गर्दै आएको होइन, त्यसले गर्दा कमसेकम 4टा क्यामेरा जाने त्यो एउटा नयाँ भिडियो मिक्सर ल्याएको छु, त्यसमा चाहिँ डाइरेक्ट युट्युबमा हुन्छ है।
ए हुन्छ हुन्छ, पहिला गरेर आएको। हजुर हजुर हजुर। ए अच्छा अच्छा अच्छा,
अन्त अब त्यो ल्यापटप पनि अब अलिक राम्रै चाहिन्छ, अन्त त्यसबाट फेरि ल्यापटपबाट पनि फेसबुकमा एकैचोटि, युट्युबमा पनि हुन्छ फेसबुकमा पनि हुन्छ। अस्ति हामीले 15 एकैचोटि हुन्छ।
एकैचोटि। अच्छा है, हजुर।
अन्त अहिले म त्यो देखाइदिन्छु नि तपाईँलाई त्यो उयो पनि कि है।
भयङ्कर रहेछ त त्यो चिज त है,
अन्त अस्ति अब हामीले फर्स्ट चाहिँ अब 15 अगस्त गऱ्यौँ, एकदम सक्सेस भयो क्या, राम्रो भयो एकदमै, सबजनाले टेलिकास्ट राम्रो भयो मतलब होइन, 4टा क्यामेराको इनपुट गरेर त्यहाँबाट त्यो हालेर अब त्यो गर्दा फेरि त्यसमा साउन्ड इनहरू हुन्छ जम्मै होइन, त्यो बाहिरको हल्ला सल्ला केही आउँदैन, जो जे बोल्यो त्यही आउँछ, जस्तो अब त्यो साउन्ड सिस्टममा जे बज्दैछ त्यही नै आउँछ।
राम्रो भयो है। केही आउँदैन। ए है,
त्यसरी अब अहिले गरेर चाहिँ अहिले अझ अन्त आफूलाई पनि सन्तुष्ट छ, अब डिजिटली पनि अलिक सक्सेस भइयो क्या, किनभने अब कतिजनाको अब त्यो उ गरेको त होइन, कतिजनाको अब अड्किँदै आइरहेको हुन्छ के गर्ने मान्छे होइन, त्यो मान्छे दर्शकहरूले अब त्यति रुचाउँदैन नि त, त्यसले गर्दाखेरि अब गर्ने अब अलिकति टाइम लिएर गरेँ, तर अब सक्सेसमै छु, अब
हो, राम्रै चल्दैछ, अब चल्दैछ, अझै तपाईँको राम्रै जान्छ, किनभने मान्छेले पहिला रुचाएको हिल च्यानल, कालेबुङको लोकल च्यानल भन्दा जुनसुकै च्यानल चले पनि पछि हामी नै हो हिल च्यानलै भन्थ्यो नि त, अरू अहिले पनि भन्छ नि त।
चल्दैछ डिजिटली। हिल च्यानलले भन्छ, अहिले पनि भन्छ। अर्को चाहिँ अब के छ भने है, अब यो अहिले जुन चाहिँ यो अब यो नाटक क्षेत्र, सिनेमा क्षेत्र होइन, त्यो पनि अब त्यति बेला चाहिँ हामीले एउटा उ गर्थ्यौँ टेलिप्ले भनेर क्या, त्यो चाहिँ नाटक टाइपको, अब टेलिप्ले भने अब नाटक पनि भनौँ, अब त्यो अब अहिले आएर अब त्यसलाई सिरियल भन्दा पनि हुन्छ खासमा, धारावाहिक भन्दा पनि भयो होइन।
नाटक नाटक टाइपको धारा सिरियल भन्दा हुन्छ। मेन चाहिँ
अन्त त्यो टाइपको बनाउँथ्यो। त्यसमा चाहिँ हाम्रो अरुण प्रकाश राई दाजु होइन, ब्याङ्कमा जो त्यति बेला चाहिँ ब्याङ्कमा गर्नुहुन्थ्यो, अहिले त उहाँ पनि अब अवकाश लिनुभयो र पनि अहिले त उहाँ त अब भानुपालामा पनि घाँसीको भूमिकामा धेरैले अब देख्नु भएको छ, फिल्महरू पनि खेल्नु हुँदैछ।
गर्नुहुन्थ्यो। राम हुनुहुन्छ,
र उहाँलाई चाहिँ अब हामीले रिक्वेस्ट गरेर, अब चिनाजाना थिएन होइन, अब लिङ्क लाग्छ नि त अब यस्तो भएपछि, अन्त उहाँले चाहिँ अब धेरै हामीलाई सहयोग गर्नुभयो क्या। हप्तामा अब मतलब जुन चाहिँ हाम्रो एपिसोड हुन्थ्यो त्यसमा चाहिँ उहाँको प्रायः प्रायः हुन्थ्यो। त्यसरी नै अब हाम्रो किशोर छेत्री दाजु हस्पिटलमा जो गर्नुहुन्थ्यो न, होम्सको घर उहाँको, उहाँ पनि बित्नुभयो, उहाँले गर्नुभयो।
हस्पिटलमा गर्नुहुन्थ्यो। हजुर हजुर, उहाँ पनि बित्नुभयो नि है।
हाम्रो सञ्जय प्रधान दाजु होइन, हाम्रो अब महेन्द्र बागदास त अब हाम्रो हिल च्यानलको एङ्करै थियो क्या सुरुमा, एङ्कर गर्नुहुन्थ्यो महेन्द्र बागदासले।
उहाँले पनि पहिलाको है।
तर मदन भुजेल अब उहाँको पनि एक दुईवटा एपिसोडहरू अब यस्तो भयो कि सबै त्यो भिएचएस क्यासेटमा क्या, दुःख लाग्दो कुरो चाहिँ त्यो भयो अब होइन। त्यो राम्रो अब अहिले त त्यो चिजहरू युट्युब फेसबुकमा हाल्नु पाउनु हो भने अहिले चाहिँ अब मैले पनि पैसा पनि राम्रो कमाउँथेँ होला त्योबाट पनि है।
अहिले पाउनु हो भने है। हो, राम्रो चल्थ्यो पनि।
तर अब दुःखको कुरो चाहिँ क्यासेटकोमा थियो, फङ्गस लाग्यो होइन, कतिवटा क्यासेट त बाँचेको छ मसँग, तर अब त्यो भिसिआर भिसिपी नै पाउँदैन।
छैन नि,
त्यसले गर्दा अब दुःख लाग्दो कुरोहरू चाहिँ त्यो भयो है।
पाउँदैन।
तर जे भयो भने अब सुरु चाहिँ गरियो। त्यसले गर्दा हामीले त्यस्तो प्रोग्रामहरू क्या अब त्यो नाटक टेलिप्ले हो त्यस्तोहरू देखाउँदै देखाउँदै त्यहाँबाट पछि पछि अब हामी स्कुलतिर पस्यौँ। अब मेला ग्राउन्डको त अब 15 अगस्तहरू त अब सब त्यो
कन्टिन्यू अब हिल च्यानल घरमा बसेर मान्छेले जति बजारमा हुन्थ्यो त्यति नै घरमा बसेर हेर्थ्यो हिल च्यानलमा। त्यो दिनहरू पनि थियो नि त एक समय।
अब त्यसरी गर्दै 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 है अब यो जनवरीमा त 26 वर्ष पुग्छ खासमा त, 26 पुग्छ नि हो।
जनवरीमा 26 पुग्छ नि है। 25 वर्षको अवधि काटिसकेको है हिल च्यानल। त्यस हिल च्यानल पहिला कालिम्पोङमा आएको हो, सायद दार्जिलिङमा पनि थियो च्यानलहरू, पहाडभरिकै पहिलो च्यानल है नर्थ बेङ्गलमा है।
थिएन थिएन थिएन, नर्थ बेङ्गालमै थिएन नि। तपाईँ आज हेर्नुहोस् न, जी न्युज अहिले 26-27 वर्ष पुग्यो, आज तक त 21-20 वर्ष मात्रै पुगेको छ नि, पुग्दैछ नि।
पुग्दैछ। हो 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 हो,
त्यति बेला चाहिँ त्यो अब राष्ट्रिय च्यानलहरू त त्यस्तो थिएन।
त्यस्तो थिएन।
हामीले 25 वर्ष पनि ग्रान्डसँग अब राम्रो भयो, अस्ति राम्रो प्रोग्राम भयो होइन, सबैले मन पराए होइन, त्यो सबैले साथ पनि दिनुभयो है।
मनाएको।
त्यही प्रोग्राम जुन चाहिँ गर्नु सकौँ त्यसको लागि म सबै होइन जति आज दर्शकहरू त्यहाँ आउनुभयो, जतिजनाले सहयोग गर्नुभयो होइन, उहाँहरूलाई म धेरै धेरै है धन्यवाद टक्राउँछु आज योहन भाइको यो होइन युट्युब च्यानलकै मार्फत पनि। म है हाम्रो सबै दर्शकहरूलाई पनि अनुरोध गर्छु है, जसले पनि अब योहन भाइको यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन है, त्यो गरिदिनुहोस्। अब उहाँहरू पनि अब एउटा होइन अब हिल च्यानलकै उपजहरू नै हो होइन। योहन भाइ त अब हामीसँग निकै अब काम सुरुमा पनि काम गऱ्यो है, हामी कलकत्ताहरू त्यो होइन एउटा त्यो कम्पनीहरूको त्यो उयसमा गर्दाखेरि हामी जान्थ्यौँ, तपाईँहरूको मैले इन्टरभ्यूहरू गर्थेँ देखाउँथेँ हो।
हजुर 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 गएको हो। हजुर हजुर गरेको गरेको हो।
अहिले अब यो लाइन पक्रिनु भयो, अब ठिकै छ, अब डिजिटल मिडियामा लाग्नुपर्छ र यसरी आइदिनु भयो है, धन्यवाद छ धेरै धेरै।
सही। हवस् हवस् एकदम।
र सम्पूर्ण दर्शकहरूलाई पनि अब है म हिल च्यानलको अब जिलास है निर्देशक हिल च्यानलको अहिलेसम्म चलाइरहेको छु। मैले अघि पनि भने मसँग हुनु त सपोर्ट गर्ने अहिले पनि अरू साथीहरू छ, सबै शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यसरी नै हिल च्यानललाई माया गरिदिनुहोस्। र अब चाहिँ तपाईँहरूले युट्युब फेसबुकमा हामी केही दिनमा एउटा कुनै नयाँ कार्यक्रम लिएर आउने सोच गरिरहेका छौँ, हाम्रो हुँदैछ सल्लाह, आउँछौँ होला है, त्यसको पनि तपाईँहरूले प्रतीक्षा गर्नुहोस्।
भविष्यमा हिल च्यानलले राम्रो राम्रो कार्यक्रमहरू दिनेछ भन्ने चाहिँ अब हामी आशा राख्दा भयो है, राम्रै हुने रहेछ।
अब कोसिस चाहिँ गर्नेछ।
र यतिको दिनसम्म अब 25 वर्ष समय काटिसकेको हिल च्यानललाई है आज तपाईँहरूको समक्ष हिल च्यानलको डाइरेक्टर है जे जति तपाईँहरूको समक्ष जानकारी दिनु सक्यौँ है हामीले जानकारी दियौँ। र तपाईँहरूले फेसबुकमा पनि हिल च्यानल भनेर तपाईँहरूले सर्च गरेर हेर्नु सक्नुहुन्छ। फेरि अर्कोपल्ट भेट्ने है बाचा गर्दै आजको लागि है जिलास दाजुसँगको यो वार्तालाप यही नै समाप्त गर्दछु। Thank you, thanks a lot.